चैत्रे दशैं, जसलाई चैतको दशैं वा वसन्तीय नवरात्र पनि भनिन्छ, नेपालमा हिन्दू धर्मावलम्बीहरूले मनाउने एक महत्त्वपूर्ण चाड हो। यो चैत महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा मनाइन्छ, जुन सामान्यतया मार्च वा अप्रिल महिनामा पर्दछ। नेपालमा यो पर्व बडादशैं आश्विन महिनामा मनाइने पछि दोस्रो ठूलो दशैंको रूपमा लिइन्छ। चैत्रे दशैं किन मनाइन्छ, यसको कारण र महत्त्वलाई नेपालको सांस्कृतिक, धार्मिक र ऐतिहासिक सन्दर्भमा पूर्ण विवरणसहित यहाँ प्रस्तुत गरिएको छ। चैत्रे दशैं किन मनाइन्छ? चैत्रे दशैं मनाउनुका पछाडि धार्मिक, पौराणिक र सांस्कृतिक कारणहरू छन्। मुख्य रूपमा यो पर्व असुर शक्तिमाथि दैवी शक्तिको विजय र असत्यमाथि सत्यको जितको प्रतीक मानिन्छ। यसका प्रमुख कारणहरू निम्न छन्। 1. दुर्गा पूजा र शक्ति उपासना। चैत्रे दशैंमा देवी दुर्गाको विशेष पूजा गरिन्छ। हिन्दू मान्यता अनुसार दुर्गाले महिषासुर नामक असुरको वध गरी धर्मको रक्षा गरेको सम्झनामा यो पर्व मनाइन्छ। चैत महिनाको नवरात्र 9 दिनसम्म चल्ने पूजामा दुर्गाका 9 रूपहरू नवदुर्गा को पूजा गरिन्छ र अष्टमीको दिन विशेष उत्सव हुन्छ। यो शक्ति उपासनाको पर्व हो, जसले मानिसमा साहस, शक्ति र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। 2. रामको विजय र रामनवमीसँग सम्बन्ध। चैत्रे दशैंको अर्को महत्त्वपूर्ण पक्ष त्रेतायुगमा भगवान रामको विजयसँग जोडिएको छ। चैत शुक्ल नवमीका दिन रामनवमी पर्दछ, जुन रामको जन्मदिन मानिन्छ। मान्यता छ कि रामले 14 वर्षे वनवास पूरा गरी अयोध्या फर्कँदा र रावणमाथि विजय प्राप्त गरेको सम्झनामा चैत्रे दशैं मनाइन्छ। यो असत्यमाथि सत्यको विजयको प्रतीक पनि हो। 3. ऋतु परिवर्तन र प्रकृतिसँगको सम्बन्ध। चैत महिना वसन्त ऋतुको पहिलो महिना हो। यो समयमा प्रकृति नयाँ जीवन र हरियालीले भरिन्छ। चैत्रे दशैंले प्रकृतिको यो परिवर्तनलाई स्वागत गर्ने र नयाँ ऊर्जाको सञ्चार गर्ने अवसर प्रदान गर्छ। यो समयमा खेतीपातीको चटारो कम हुने भएकाले मानिसहरूले परिवारसँग बसेर उत्सव मनाउने परम्परा बसेको हो। चैत्रे दशैंको कारण। चैत्रे दशैं मनाउनुका पछाडि ऐतिहासिक र धार्मिक कारणहरू छन्। ऐतिहासिक कारण। पुराना कथनहरूका अनुसार पहिले पहिले मुख्य दशैं चैत महिनामा नै मनाइन्थ्यो। तर यो समयमा सुक्खा मौसम, खडेरी र भारी भोजनका कारण स्वास्थ्यमा समस्या देखिएपछि दशैंलाई आश्विन महिनामा सारिएको मान्यता छ। तैपनि चैतको दशैंलाई परम्पराको निरन्तरताका रूपमा मनाइन्छ। मध्यकालीन नेपालमा चार प्रकारका दशैं शारदीय, वसन्तीय, ग्रीष्मकालीन र शिशिरकालीन मनाउने चलन थियो, जसमध्ये चैत्रे दशैं वसन्तीय नवरात्रको रूपमा अहिलेसम्म जीवित छ। धार्मिक कारण। हिन्दू शास्त्रहरूमा वर्षमा दुई पटक चैत र असोज दुर्गा पूजा गर्नुको विशेष महत्त्व उल्लेख छ। चैत्रे दशैंमा दुर्गा सप्तशती, देवी भागवत र कालिका पुराण जस्ता ग्रन्थहरूको पाठ गरिन्छ। यो समयमा शक्तिपीठहरूमा बलि चढाउने र देवीको कृपा प्राप्त गर्ने विश्वास छ। चैत्रे दशैंको महत्त्व। नेपालमा चैत्रे दशैंको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। 1. धार्मिक महत्त्व। यो पर्व शक्ति र सत्यको विजयको प्रतीक हो। चैत शुक्ल अष्टमीमा शक्तिपीठहरू जस्तै गुहेश्वरी, दक्षिणकाली, शोभा भगवती, नक्साल भगवती, मैतीदेवी, सङ्कटा, तलेजु भवानी, मनकामना, विन्ध्यवासिनी आदि मन्दिरहरूमा भक्तजनको घुचो लाग्छ। पशुबलि र पूजा अर्चनाले दैवी शक्तिको आह्वान गरिन्छ। अशोकको फूल खाने चलन छ, जसले रोग व्याधि नष्ट गर्ने विश्वास गरिन्छ। 2. सांस्कृतिक महत्त्व। चैत्रे दशैंले नेपाली संस्कृति र परम्परालाई जीवन्त राख्छ। यो पर्वमा परिवार र आफन्तजनसँग बसेर मिष्ठान्न भोजन गर्ने, रमाइलो गर्ने र सामाजिक सद्भाव बढाउने चलन छ। बडादशैंमा जस्तो जमरा र टीका लगाउने चलन नभए पनि पूजा र भोजको महत्त्व उत्तिकै छ। 3. सामाजिक महत्त्व। यो पर्वले परिवार र समुदायबीच एकता र भाइचारा कायम गर्छ। चैतको समयमा नयाँ मौसमको स्वागत र फुर्सदको समयमा उत्सव मनाउने अवसर प्रदान गर्छ। कतिपय ठाउँमा मेला र जात्रा पनि आयोजना हुन्छ, जसले सामाजिक मेलमिलाप बढाउँछ। नेपालमा चैत्रे दशैंको मनाइने तरिका। नेपालमा चैत्रे दशैं बडादशैंभन्दा कम रौनक भए पनि धार्मिक रूपमा उत्तिकै महत्त्वपूर्ण छ। यसको मनाइने तरिका यस प्रकार छ। नवरात्रको सुरुवात। चैत शुक्ल प्रतिपदादेखि नवरात्र सुरु हुन्छ। 9 दिनसम्म नवदुर्गाको पूजा गरिन्छ। अष्टमीको विशेष दिन चैत शुक्ल अष्टमीमा मुख्य उत्सव हुन्छ। मन्दिरहरूमा बलि चढाइन्छ, जसमा नेपाली सेनाको पनि सहभागिता हुन्छ।
काठमाडौँ उपत्यकाका शक्ति पीडा। भोजन र रमाइलो। घरमा उपलब्ध खाद्यान्नबाट मिठा परिकार बनाएर परिवारसँग खाने र रमाइलो गर्ने चलन छ। मासु खानेहरूले बलि चढाएर माछा मासु खान्छन् भने शाकाहारीहरूले कुभिन्डो, घिरौला जस्ता तरकारीलाई प्रतीकात्मक बलिको रूपमा प्रयोग गर्छन्। पर्यटकीय आकर्षण। मन्दिरहरूमा हुने बलि र पूजा पर्यटकहरूका लागि पनि आकर्षणको केन्द्र बन्छ। निष्कर्ष। चैत्रे दशैं नेपालमा धार्मिक आस्था, सांस्कृतिक पहिचान र सामाजिक एकताको प्रतीक हो। यो पर्वले असत्यमाथि सत्यको विजय, शक्तिको उपासना र प्रकृतिसँगको सामञ्जस्यलाई जोड दिन्छ। बडादशैं जस्तो ठूलो र व्यापक नभए पनि यसको आफ्नै विशेष स्थान छ। यो पर्वले नेपाली समाजमा सत्य, शक्ति र एकताको महत्त्वलाई जीवन्त राख्छ र हरेक वर्ष चैत महिनामा नयाँ ऊर्जा र उत्साहका साथ मनाइन्छ।